छेउको माछा नखाएर टाढाको खोलामा दौडनु, नजिकको अवसरलाई छोडेर परको चाहना गर्नु, भैँसीको पुच्छर समातेर बाघ खोज्न जानु, जोखिमपूर्ण कामको चक्करमा पर्नु।
म बाँचेकै तिमीसँग माया लाउन हो।
दर्शकबिन, मेरो पालिका अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। साथै स्वीकार्नुहोस् म नवीन पार्कीको तर्फबाट नमस्कार। दर्शकबिन, सदाका दिन झै आज पनि म तपाईँहरूमाझ पुनर्वास नगरपालिकामा अहिले निकै चर्चाको विषय भइरहेको नेपाल आयोग निगम, जो कि पुनर्वासमा सर्ने सम्भावना देखिएको छ। स्थानीयहरूको चर्को आलोचना र चर्को बहसका बावजुद पनि यस प्रकरणलाई बुझ्दै जाँदा र यस प्रकरणमा अध्ययन गर्दै जाँदा यस प्रकरणमा केही व्यक्तिहरूको संलग्नता देखिएको आशंका गरिएको छ। दर्शकबिन, सम्पूर्ण मेरा पुनर्वासवासीहरूले यो भिडियो हेर्नै पर्नेछ र यो भिडियोलाई बुझ्नै पर्नेछ। एकैछिन यो सामग्री हेर्नुहोस् त। धनगढीको चटकपुर स्थित नेपाल आयोग निगमको डिपो सार्न तयारी भएको छ। उक्त डिपोका कारण स्थानीय बस्तीमा जोखिम बढ्नुका साथै निगमको दैनिक कामकाज समेत प्रभावित भएकाले सार्ने तयारी भएको हो। यसमा साफ साफ लेखिएको छ, डिपोका कारण स्थानीय बस्तीमा जोखिम बढ्दै गएको छ अनि त्यही डिपो पुनर्वास सार्दा जोखिम नहुने, यसमा एउटा प्रश्न खडा हुन्छ। यस्तो संरचनाले प्रदूषण, सडक समस्या र वातावरणीय क्षतिलाई बढाउँछ, तर स्थानीय विकासमा कुनै प्रत्यक्ष योगदान पुर्याएको देखिँदैन। स्थानीयहरूले उक्त जमिनलाई स्टेडियम, IT college, कृषि क्याम्पस र विज्ञान क्याम्पस जस्ता दीर्घकालीन लाभदायक संरचनाका लागि प्रयोग गर्न माग गरिरहेका छन्। उनीहरूले यो जमिन बिक्री प्रक्रियामा उच्च राजनीति तथा आर्थिक चलखेल भइरहेको आरोप लगाएका छन्। हुन त यो प्रकरणलाई हेर्दै जाँदा र बुझ्दै जाँदा केही राजनीतिक दलका व्यक्तिहरूको यसमा संलग्नता र चलखेल देखिन्छ। यसमा चलखेल कसरी देखिन्छ भनेर केही मान्छेहरूको मनमा प्रश्न खडा भइरहेको छ होला। हो, यही विषयलाई हामीले सानो अध्ययन गर्दा यो विषयमा जुन डिपो आइरहेको छ त्यो एउटा स्टोर गर्ने ठाउँ मात्रै हो। इन्डियाबाट पेट्रोल आउने र नेपाली पेट्रोल पम्पहरूले चाहिँ त्यसलाई लैजाने। यसमा के देखिन्छ भन्दा लोड र अनलोड गर्ने काम मात्रै देखिन्छ। जुनसुकै दलका स्थानीय नेताहरू भए पनि, जुनसुकै दलका नेताहरू भए पनि पुनर्वासी जनताहरूलाई झुटो प्रलोभनमा नपार्नुहोस्। यस प्रकरणमा केही राजनीतिक दलका व्यक्तिहरू, भूमाफिया र करोडौँको रकम चलखेल भइरहेको छ। यस विषयमा रही हामी गहिरो अध्ययन र अनुसन्धान गरिरहेका छौँ। ठोस प्रमाणसहित म नवीन पार्की फेरि यो विषयलाई लिएर आउने नै छु। केही ढिला सुस्ती हुन सक्छ, त्यसका लागि क्षमा प्राप्ति चाहन्छु।
सङ्गीत र सङ्घर्षका बीचमा उभिएका कृष्ण।
बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन।